अङ्क 8लाई बोलाएछ, अझ इङ्ग्लिसमा नै मिस्टर 8 कम here भनेर। जब मिस्टर 8 9को छेउमा आयो, मिस्टर 9ले गालामा एक थप्पड हानेछ 8लाई। बिचरा 8लाई दुख्यो अनि सोधेछ, दाइ मलाई किन पिटेको भनेर। मिस्टर 9ले भनेछ, तिमी 8 हो, म 9 हो, तिमीभन्दा म सिनियर छु, तिमीभन्दा म एक नम्बरले ठुलो छु, तिमी मभन्दा सानो छौ, त्यही भएर मैले तिमीलाई थप्पड हाने, केही भन्नु छ भनेर थर्काएछ। मिस्टर 8ले के सिकेछ भने, ए आफूभन्दा सानालाई, आफूभन्दा कमजोरलाई हेप्नु पर्ने रहेछ, दबाउनु पर्ने रहेछ भन्ने सिकेछ र गएर त्यो 9को रिस पनि गएर 7लाई पोखेछ र भनेछ, मिस्टर 7 कम here भनेर बोलायो र गालामा एक थप्पड हान्यो। पहिल्यै भन्यो, 7ले सोधेकै छैन 8लाई किन पिटेको भनेर। 8ले पहिल्यै भन्यो, तेरो दाइ हो, म जे नि गर्न सक्छु, कुरा बुझिस्, थर्कायो। अब त 7ले 6लाई, 6ले 5लाई एवं प्रकारले आफूभन्दा सानालाई थप्पड हान्दै गए, हान्दै गए। अन्तिममा त्यो अङ्क 1ले अङ्क 2को गत्तिको झापड खायो। त्यो बिचरा एक एकछिन त तोरीकै फुल देख्यो, एकछिन पछाडि गएर हेर्छ आफूभन्दा सानो त अब सुन्ना छ। अब बिचरा त्यो सुन्नाको के नै भ्यालु छ र? अब गोजीमा कति पैसा छ? 0, अर्थात् कति न कति। मोबाइलमा कति ब्यालेन्स छ? 0, अर्थात् कति न कति। इक्जाममा कति नम्बर आयो? 0, अर्थात् कति न कति। यो बिचरा सुन्नालाई के पिट्नु, जसको कुनै ठुलो भ्यालु पनि छैन, जसले मेरो एक थप्पड थाम्न पनि सक्दैन होला, होस् यसलाई पिट्दिनँ भनेर अङ्क 1ले सोचाइ परिवर्तन गरेछ र माया गर्छु भनेर गएर अङ्गालो मारेछ। जब 1ले सुन्नालाई अङ्गालो मार्यो, 1 र 0 मिल्दा 10 भएछ, 9 भन्दा नि ठुलो भएछ। हो, सहकार्यको उदाहरण यही। यो आफैमा एउटा ऐतिहासिक क्षण बन्नेछ एसीको लागि र सामाजिक अभियन्ता शिशिर सरको लागि। सुरुवात र सहकार्य सानै चिजबाट सुरु हुन्छ र त्यसले एउटा निकै ठुलो रूप लिन्छ। हामीले विश्वमा हेरेका छौँ, हामी नेपालीहरूको बिचमा सहकार्य गर्ने भावना भर्खर भर्खर मात्रै जाग्दैछ। यो कुरा हामी यी कार्यक्रमहरूलाई पनि नमुनाको रूपमा हेर्न सक्छौँ। विश्वमा चाहिँ दसौँ हजार वैज्ञानिकहरू जब नासामा 5जना साइन्टिस्टहरू गएर अथवा नासाका साइन्टिस्टहरूमध्ये 5जना गएर चन्द्रमामा पाइला टेक्छन्, तर त्यो 5जना चन्द्रमामा पुग्नको लागि पचासौँ हजार वैज्ञानिकहरू र त्यसका सहकार्य गर्ने टिमहरू तल पृथ्वीमा बसेर कोही रकेट बनाउँछन्, कोही स्टेसनमा बसेर काम गर्छन्, कोही इक्विपमेन्टहरू बनाउँछन्। अर्थात् त्यो पचासौँ हजारको सहकार्यबाट जम्मा 5जना व्यक्ति फाइनली चन्द्रमामा पुग्छन्। यी उदाहरणहरू प्रशस्त छन् विश्वमा जो सहकार्यबाट मात्रै सम्भव भएको छ। यो सहकार्यलाई म उत्प्रेरक वक्ताको नाताले मैले त एउटा प्रसङ्गमा जोड्न चाहन्छु। यो एक आपसमा मिल्नु, एक आपसमा मिलेर काम गर्नु जस्तो फाइदा यो दुनियाँमा केही पनि छैन। म एउटा रमाइलो प्रसङ्ग यहाँहरूलाई बाँड्न चाहन्छु। एकचोटि अङ्क 9ले अङ्क 8लाई बोलाएछ, अझ इङ्ग्लिसमा नै मिस्टर 8 कम here भनेर। जब मिस्टर 8 9को छेउमा आयो, मिस्टर 9ले गालामा एक थप्पड हानेछ 8लाई। बिचरा 8लाई दुख्यो अनि सोधेछ, दाइ मलाई किन पिटेको भनेर। मिस्टर 9ले भनेछ, तिमी 8 हो, म 9 हो, तिमीभन्दा म सिनियर छु, तिमीभन्दा म एक नम्बरले ठुलो छु, तिमी मभन्दा सानो छौ, त्यही भएर मैले तिमीलाई थप्पड हाने, केही भन्नु छ भनेर थर्काएछ। मिस्टर 8ले के सिकेछ भने, ए आफूभन्दा सानालाई, आफूभन्दा कमजोरलाई हेप्नु पर्ने रहेछ, दबाउनु पर्ने रहेछ भन्ने सिकेछ र गएर त्यो 9को रिस पनि गएर 7लाई पोखेछ र भनेछ, मिस्टर 7 कम here भनेर बोलायो र गालामा एक थप्पड हान्यो। पहिल्यै भन्यो, 7ले सोधेकै छैन 8लाई किन पिटेको भनेर। 8ले पहिल्यै भन्यो, तेरो दाइ हो, म जे नि गर्न सक्छु, कुरा बुझिस्, थर्कायो। अब त 7ले 6लाई, 6ले 5लाई एवं प्रकारले आफूभन्दा सानालाई थप्पड हान्दै गए, हान्दै गए। अन्तिममा त्यो अङ्क 1ले अङ्क 2को गत्तिको झापड खायो। त्यो बिचरा एकछिन त तोरीकै फुल देख्यो, एकछिन पछाडि गएर हेर्छ आफूभन्दा सानो त अब सुन्ना छ। अब बिचरा त्यो सुन्नाको के नै भ्यालु छ र? अब गोजीमा कति पैसा छ? 0, अर्थात् कति न कति। मोबाइलमा कति ब्यालेन्स छ? 0, अर्थात् कति न कति। इक्जाममा कति नम्बर आयो? 0, अर्थात् कति न कति। यो बिचरा सुन्नालाई के पिट्नु, जसको कुनै ठुलो भ्यालु पनि छैन, जसले मेरो एक थप्पड थाम्न पनि सक्दैन होला, होस् यसलाई पिट्दिनँ भनेर अङ्क 1ले सोचाइ परिवर्तन गरेछ र माया गर्छु भनेर गएर अङ्गालो मारेछ। जब 1ले सुन्नालाई अङ्गालो मार्यो, 1 र 0 मिल्दा 10 भएछ, 9 भन्दा नि ठुलो भएछ। हो, सहकार्यको उदाहरण यही।
त्यसैले शिशिर सर आफैमा जे हुनुहुन्थ्यो, शिशिर सर जे हुनुहुन्थ्यो एउटा नेपालीहरूको आवाजलाई र नेपालीहरूलाई सामाजिक सत्कर्ममा डोराउनको लागि हरपल लागि पर्ने एउटा युवा, जो सँगसँगै अर्को एउटा युवा रोशन दवाडी, जसले अस्ट्रेलियाको लामो बसाइ पछाडि आफ्नो राष्ट्र र नेपालीहरूका लागि केही गर्नुपर्छ भन्ने भावनाले ओतप्रोत भएर यो राष्ट्रमा फर्केर कन्सल्टेन्सीको माध्यमबाट अब्रोडमा गएर उतै पलायन हुने होइन, जानुस्, अन्तर्राष्ट्रिय रूपमा आफू योग्य बन्नुहोस् र यो देशको एउटा सक्षम नागरिक भएर यो देशलाई पनि केही दिनुहोस् भन्ने अभिप्रायको साथमा अस्ट्रेलियन एजुकेसन कन्सल्टिङको सुरुवात गर्दै यसको अस्ट्रेलियामा पनि शाखा राखेर उहाँको मैले पाएको जानकारी अनुसार त उहाँ स्वयंको श्रीमती म्याडम उहाँले आफै अस्ट्रेलियाको माइग्रेसन लयर हुनुहुन्छ। त्यहाँ अप्ठ्यारो परेका नेपालीहरूलाई त्यहीँ बसेर सहयोग गर्दै आउनुभएको छ धेरै लामो समय अगाडिदेखि। यी दुवैजना व्यक्ति शिशिर भण्डारी र होम दवाडी, यी दुवैको मनमा सामाजिक कुराहरू खेल्छ। यी दुवैको एउटै भावना र एउटै लक्ष्य छ, त्यो समाजको लागि राष्ट्रको लागि केही दिउँ। र आज एउटा सौभाग्य जुरेको छ कि यो शुभ दिनमा उहाँहरू दुवैजना एक अर्कामा मिलेर आफ्नो अस्तित्व र आफ्नो सामाजिक कामलाई अझ यसलाई मल्टिप्लाई गर्ने अभियानमा उहाँहरू कमिटेड हुनुभएको छ। र म सम्पूर्ण उपस्थित तपाईँ पत्रकार साथीभाइहरूलाई, सामाजिक अभियन्ताहरूलाई र यो हलमा उपस्थित बुद्धिजीवी वर्गहरूलाई यो एकले अर्कालाई सपोर्ट गर्नु र एक अर्का मिलेर अरूको लागि यो 21औं शताब्दी भनेको हामीले बुझ्दै आएको WWW को जमाना हो भनेर। यो WWW को जमाना भनेको टेक्निकल्ली यसको वर्ल्ड वाइड वेब भन्ने मिनिङ लाग्ला, तर यो मेरो नजरमा चाहिँ यो WWW भनेको win win and win concept हो। अर्थात् कोहीसँग हामी मिलेर काम गर्दा हामी दुई पक्षको फाइदा, अर्थात् विन र विन मात्रै सोचेर हुँदैन, हामीले विन विनसँगै दुई पक्ष सहकार्य गर्दै गर्दा उहाँको फाइदा मेरो फाइदा मात्रै हेरेर हुँदैन, हामी दुईजनाले गरेको कामबाट तेस्रो पक्षलाई पनि फाइदा हुनुपर्छ। हो, that is called win win and win. हो, यो कन्सेप्टका साथमा उहाँहरू अघि बढ्नको लागि यो अभियान सुरुवात गर्नुभएको छ। यसबाट शिशिर सरले पनि यो दुनियाँमा धेरै कुरा जित्नुहुनेछ, होम सर र सिङ्गो एइसीले पनि जित्नेछ र उहाँहरू दुवैको सहकार्यबाट धेरै जनताले पनि केही न केही लाभ पाउनेछन्। यो तिनै पक्ष वास्तवमा त्यो विन विन एन्ड विन कन्सेप्टभित्र रहनेछ। र म अन्तिममा तपाईँ सम्पूर्ण अभियन्ता, पत्रकार, तपाईँ सबै व्यक्तिहरूलाई धन्यवाद दिँदै यस कार्यक्रमको शोभा बढाइदिनु भयो। यो हामी नेपालीहरूले एकले अर्कालाई सपोर्ट गर्नुपर्छ भन्ने भावनाको पनि विकास होस्। र म जाँदा जाँदै तपाईँहरूलाई यो सहकार्य गर्यो भने स्वर्ग यहीँ हुँदो रहेछ, सहकार्य गर्न जानेन भने नर्क पनि यहीँ रहेछ। एउटा अर्को दृष्टान्त, अर्को उदाहरण म तपाईँहरूलाई राख्दै म यो कार्यक्रमबाट बिदा हुनेछु कि यो स्वर्ग र नर्क भन्ने कुरा यो चलन चल्तीमा, छलफलमा धेरै चल्छ। धेरै धर्म संस्कृतिहरूका आफ्ना आफ्ना व्याख्याहरू छन्। अनि यसो यसो काम गरे स्वर्ग गइन्छ, यसो यसो काम गरे नर्कमा परिन्छ भनेर धेरैले व्याख्या र विवेचना गरिराखेका छन्। वास्तवमा यो स्वर्ग र नर्कमा के फरक हुँदो रहेछ, यो कुरा म तपाईँ विद्वान व्यक्तिहरूलाई प्रश्नाउन चाहन्छु। फेरि कसैले भन्नुहोला कि तपाईँ गएर आउनुभएको हो र भनेर, म गएर आएको चाहिँ होइन, तर स्वर्ग र नर्कमा एउटा फरक हुँदो रहेछ। एकजना धर्मात्मी व्यक्ति जसको मिति पुग्यो, आयो, टप्प टिप्यो, लग्यो, टारेर टर्दैन थियो भने जस्तै जब उनलाई यमदूतहरूले माथि लिएर गए, माथि लाँदै गर्दा बाटोमा यमदूतहरूले के भनेछन् भने, महाशय तपाईँ मात्रै एकजना यस्तो व्यक्ति हो, आजसम्म हामीले करोडौँ मानिसलाई माथि लगिसक्यौँ होला, तर तपाईँ मात्रै एकजना यस्तो भाग्यमानी व्यक्ति हो जसको बस्ने पिआर चाहिँ स्वर्गकै ओके छ, पिआर चाहिँ स्वर्गकै रेडी भइसकेको छ, तर घुम्न चाहनुहुन्छ भने भिजिट भिसा चाहिँ नर्कको पनि रेडी छ, कि नर्क घुम्न चाहनुहुन्छ भनेर सोधेछन् यमदूतहरूले ती धर्मात्मी व्यक्तिलाई। ती धर्मात्मी व्यक्तिलाई लागेछ, ओहो नआउनु आइहाल्यो, तल पृथ्वी लोकमा स्वर्ग र नर्क हुन्छ भनेर मानिसले विभिन्न अफवाह र व्याख्या फैलाइरहेका छन्, एकचोटि हेरौँ न त वास्तवमा बस्ने त आखिर स्वर्गमै हो, आखिर घुम्न न जाने हो नर्क, ल लग न त बाबु हो नर्क पनि घुमौँ भनेर इच्छा जाहेर गर्नुभएछ र यमदूतहरूले नर्क भन्ने ठाउँमा लिएर गए। यो काठमाडौँ उपत्यकाभन्दा ठुलो एउटै चौर, एउटै ग्राउन्ड, वरिपरि कम्पाउन्ड गरेको, बीचमा गेट, सुनै सुनको गेट, भव्य सजावट गरेको, मङ्गल धुनहरू राखिएको, तसला र घडाहरू खडा गरेको, पञ्चकन्याहरू ढोकामा बसेका, मङ्गल धुनहरू बजिरहेको। अनि त्यो धर्मात्मा व्यक्तिलाई सुरुमा त शङ्का लागेछ, होइन नर्क पनि यस्तो हुन्छ, यसो हेर्छन् बोर्ड त नर्ककै राखेको छ। अनि ती यमदूतहरूसँग आफ्नो कागजपत्र मागेछन् र भिजिट भिसा बोकेर यसो गेटबाट भित्र छिरेका मात्रै के थिए, जब धर्मात्मी व्यक्ति नर्कभित्र छिर्छन् त नर्कका मान्छेहरू साह्रै अभद्र, झगडा गरिरहेका, मारपिट चलिरहेको, हानाहान चलिरहेको, चिच्यावट रोइ कराई गरिरहेका। अलि अगाडि गएर हेर्नुहुन्छ त टेबलमा 84 व्यञ्जन खानेकुरा राखेको छ, सबै खानेकुरा भुइँभरि छरिरहेको छ। होइन, यहाँका मान्छेहरू किन यसरी झगडा गर्दैछन् भनेर यसो हेर्नुहुन्छ त बिचरा ती नर्कका मानिसहरूलाई यति लामा लामा फलामका चम्चीहरू माथि कुमदेखि बाँधिदिएको रहेछ। लामा र बाङ्गा लामा चम्चाहरू यो हातमा बाँधिदिएको कारणले गएर खानेकुरा उगाउँछन्, खान खोज्छन्, यहाँ फोल्ड हुँदैन, खानेकुरा पोखिहाल्छ। खान नपाएपछि रिस उठ्छ, तनाव हुन्छ, हानाहान मारामार। यो देख्ने बित्तिकै ती धर्मात्मा व्यक्तिलाई लागेछ, ओहो नर्क भनेको नर्कै हुँदो रहेछ, यहाँका मानिस कति अशान्त भइहाल्यो, मलाई लग स्वर्ग भनेर तुरुन्तै त्यहीँबाट फर्किनु भएछ र स्वर्ग जाने इच्छा राख्नु भएछ। जब स्वर्गमा पुर्याए त्यस्तै ग्राउन्ड, त्यस्तै गेट, त्यसै गरी सजावट गरेको, सुरुमा त झुकिएछन् फकाई फकाई, नर्क नै ल्याए क्या हो फेरि भनेर यसो हेर्नुहुन्छ त बोर्ड त स्वर्गकै छ। अनि स्वर्गको पिआर लिएर गेटबाट भित्र यसो छिरेको मात्रै के हुनुहुन्थ्यो, भित्र जानुहुन्छ त सबै व्यक्तिहरू यहाँहरू जस्तै भद्र भलाद्मी, गुनुमुनु गुनुमुनु आवाज आइरहेको, एकअर्काको मुहारमा मन्द मुस्कान छाइरहेको। अनि उहाँलाई लागेछ वास्तवमा स्वर्गका मान्छेहरू कति भलाद्मी हुँदा रहेछन्। अलि अगाडि जानुहुन्छ त्यसै गरी खानेकुरा राखेको छ टेबलमाथि, यसो मान्छेलाई हेर्नुहुन्छ स्वर्गका मान्छेलाई पनि त्यसै गरी चम्चा बाँधिदिएका छन् दुवै हातमा। अनि ती धर्मात्मा व्यक्तिलाई शङ्का लागेछ, होइन सबै कुरा उस्तै छ, ग्राउन्ड उस्तै, गेट उस्तै, सजावट उस्तै, खानेकुराको रखाइ उस्तै, मानिसहरूको हातमा बाँधेको चम्ची उस्तै, नर्कका मान्छेहरू त्यति अभद्र, यहाँका मान्छेहरू चाहिँ यति सभ्य र शालीन, किन यस्तो भएछ भनेर यसो हेर्नुहुन्छ त स्वर्गका मान्छे चाहिँ गएर खाना उगाउँदा रहेछन्, आफू खाना खोज्दा रहेनछन्। यताकोले उगायो उताकोलाई खुवायो, उताकोले उगाउँछ यताकोलाई खुवाउँछ। वास्तवमा स्वर्ग र नर्कमा एउटै फरक हुँदो रहेछ। जो म मात्रै लाउँ, म मात्रै खाउँ, म मात्रै अगाडि बढौँ भन्ने भावना हुन्छ त्यो नर्क हो। जहाँ पहिले अरूलाई मद्दत गरौँ हो, यो भावना जहाँ हुन्छ वास्तवमा त्यो स्वर्ग हो। त्यसैले आजको दिन यो एलसी र शिशिर भण्डारीको लागि उहाँहरू दुवैको सहकार्यले हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले केही चिज उहाँहरू दुवैको क्रिएसनबाट हामी सबैले केही चिज प्राप्त गर्ने दिन हो। उहाँले कहिले पनि आफ्ना लागि सोच्नुहुने छैन, सधैँ एकअर्काका लागि सोच्नुहुनेछ। उहाँहरूको सहकार्य जीवन्त रहोस्। म अग्रिम उहाँहरूलाई शुभकामना दिन चाहन्छु र उपस्थित तपाईँ सम्पूर्ण पत्रकारज्यूहरू, भद्र भलाद्मी व्यक्तिहरूलाई यो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु र यो कार्यक्रम यहीँ सकिएको पनि।